आकाश छुने साहस भएका मानिसहरू बिरलै हुन्छन्, जसको पाइलाले हिमालका कठिन चट्टानहरूलाई चुनौती दिन्थे, जसको सासले 8000 मिटरको उचाइमा अक्सिजन बिना नै जीवनको स्पन्दन भरिरहन्थ्यो। अहिले ती पाइलाहरू सदाका लागि रोकिएका छन्। विश्व पर्वतारोहण इतिहासका सुपरम्यान, अदम्य साहसका पर्याय र नथिङ is impossible भन्ने मन्त्रलाई चरितार्थ गर्ने एउटा नक्षत्र निर्मल यानि कि निम्स दाई पूर्जा। एउटा यस्तो नाम जसले हिमाल आरोहणको परिभाषा मात्र बदलेन, नेपाली आरोहीहरूको मान र प्रतिष्ठालाई विश्वको सर्वोच्च टाकुरोमा पुर्यायो। विश्व पर्वतारोहणको इतिहासमा इतिहासकै सबैभन्दा साहसी, तीव्र र प्रतिभावान पर्वतारोहीका रूपमा चिनिएका निम्स दाई अब हामी माझ रहेनन्। गत श्रावण 14 गते गएको एउटा विनाशकारी हिम पहिरोले निम्स दाई सहित 10 जना साहसी आरोहीहरूको जीवनयात्रा सधैँका लागि स्तब्ध बनाइदियो। एउटा यस्तो नाम जसले हिमाल आरोहणको परिभाषा मात्र बदलेन, नेपाली आरोहीहरूको मान र प्रतिष्ठालाई विश्वको सर्वोच्च टाकुरामा पुर्यायो। विश्वभरका लाखौं शुभचिन्तक र पर्वतारोहण प्रेमीहरू जसले निम्स दाईलाई आफ्नो प्रेरणाको स्रोत मान्थे, उनीहरू आज स्तब्ध छन्। सबैको एउटै चासो छ, निम्स दाईको अन्तिम संस्कार कहाँ र कसरी हुन्छ। पछिल्लो आधिकारिक विवरण अनुसार निम्स दाईको अन्त्येष्टि बेलायतमा एक निजी समारोहका बीच सम्पन्न हुने भएको छ। उनको आफ्नै कम्पनी एलिट एक्सपिडिसनले बेलायतबाट जारी गरेको सूचना अनुसार अन्त्येष्टिमा केवल परिवार, नजिकका साथीभाइ र निम्त्याइएका विशिष्ट अतिथिहरू मात्र सहभागी हुनेछन्। बेलायतमा निम्स दाईकी धर्मपत्नी, छोरी लगायतका निकटतम आफन्तजनहरू बसोबास गर्दै आएका छन्। त्यसैले परिवारको इच्छा र सहमति अनुसार नै अन्तिम संस्कार बेलायतमा गर्ने निर्णय लिएको हो। एलिट एक्सपिडिसनको महत्त्वपूर्ण सूचनामा अन्त्येष्टि पूर्ण रूपमा निजी र निमन्त्रणामा सीमित हुने, कुनै पनि स्वतन्त्र कार्यक्रम वा अनधिकृत घोषणा नगर्न सार्वजनिक आग्रह गरिएको छ। निम्स दाई एक विश्वव्यापी व्यक्तित्व थिए। उनका समर्थकहरू नेपाल, बेलायत, अमेरिकादेखि संसारको कुना कुनासम्म छन्। तर यस्ता महान क्षतिपछि परिवारलाई शान्ति र एकान्तको आवश्यकता हुन्छ। एलिट एक्सपिडिसनले सर्वसाधारण र शुभचिन्तकहरूलाई स्पष्ट आग्रह गरेको छ कि परिवारको गोपनीयताको सम्मान गर्दै कुनै पनि स्वतन्त्र कार्यक्रम वा अपुष्ट खबरहरू प्रचार नगर्नुहोला। यद्यपि नेपाल स्थित एलिटका कर्मचारी र निम्स दाईका निकटस्थ सूत्रहरूका अनुसार भदौ 10 गते अन्त्येष्टि गरिने तयारी छ, तर परिवारले औपचारिक घोषणा गर्न बाँकी नै छ। कठिन कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरी गत शनिबार 23 गते राति पाकिस्तानको इस्लामाबादबाट उनको पार्थिव शरीर बेलायत पुर्याइसकेको छ। निम्स दाईका आफन्त तेजेन गुरुङ स्वयं पाकिस्तान पुगेर शव बुझी बेलायत लगेका थिए। अब फर्कौं त्यो कालो दिनतर्फ। श्रावण 14 गते बिहान करिब 9 बजे स्थान थियो पाकिस्तानको काराकोरम हिमशृङ्खलामा स्थित 8051 मिटर अग्लो ब्रड पिक। यो विश्वको 12औं अग्लो हिमाल हो, जुन आफ्नो बिरालो बनावट र अप्रत्याशित मौसमका कारण अत्यन्तै खतरनाक मानिन्छ। निम्स दाईको नेतृत्वमा 10 जनाको एउटा बलियो, अनुभवी र अन्तर्राष्ट्रिय आरोहण टोली चुचुरोतर्फ अगाडि बढिरहेको थियो। टोलीमा 6 जना दिग्गज नेपाली आरोहीहरू र 4 जना विदेशी आरोहीहरू संलग्न थिए। बिहान 9 बजे जब टोली डेन्जर जोन पार गर्दै थियो, अचानक हिमालको माथिल्लो भागबाट विशाल हिम पहिरो खस्यो। पर्वतारोहणमा हिम पहिरो यस्तो प्राकृतिक विपत्ति हो जसबाट बच्नका लागि केही सेकेन्डको समय पनि पाइँदैन। सेकेन्डभरमै 10 जनाको यो सिङ्गो टोली हिम पहिरोको चपेटामा पर्यो। दुर्घटना लगत्तै पाकिस्तानको कडा र जोखिमपूर्ण भूगोलमा उद्धार अभियान सुरु गरियो। 8000 मिटरभन्दा माथिको उचाइमा उद्धार गर्नु भनेको आफैमा अर्को मृत्युलाई चुनौती दिनु सरह हो। नेपालका अर्का दिग्गज आरोही मिगमाजी शेर्पाको नेतृत्वमा ग्राउन्ड रिकभरी टोली, पाकिस्तानी सेना र अल्पाइन क्लब अफ पाकिस्तानले संयुक्त रूपमा यो इतिहासकै कठिन उद्धार कार्य सञ्चालन गरे। कठिन भूगोल र निरन्तर खसिरहेको हिमपहिरोका बीच उद्धार टोलीले चमत्कारिक साहस देखायो। पछिल्लो विवरण अनुसार 10 मध्ये अधिकांश आरोहीको शव वा अवशेषहरू फेला पारिसकेका छन्, तर अझै पनि एक नेपाली आरोही नवाङ थिन्दु शेर्पा र अमेरिकी आरोही म्यालोरी गाइसको पूर्ण शरीर फेला पर्न बाँकी छ। यसले के देखाउँछ भने ब्रड पिकमा गएको पहिरो कति भयावह र विनाशकारी थियो। दर्शकवृन्द, निम्स दाई ब्रड पिक केवल एउटा सामान्य आरोहणका लागि गएका थिएनन्, उनी त इतिहास रच्न गएका थिए। 14 पिक्स ह्याट्रिकको कीर्तिमान बनाउन। निम्स दाईको यो सपना पनि कुरा गरौँ। पहिलो कीर्तिमान 2019मा प्रोजेक्ट पोसिबल अन्तर्गत विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू केवल 6 महिना 6 दिनमा आरोहण गरेर विश्वलाई स्तब्ध बनाएका थिए। दोस्रो कीर्तिमान अक्सिजन बिना नै 14वटै 8000 मिटर अग्ला हिमालहरू सबैभन्दा छिटो आरोहण गर्ने आरोही।
तेस्रो कीर्तिमान, विश्वका 14वटै अग्ला हिमाल दुई दुई पटक सफल आरोहण गर्ने संसारका पहिलो व्यक्ति र यसपटक सन् 2026मा ब्रड पिक चुमेको भए उनी विश्वका सम्पूर्ण 14वटा 8000 मिटर हिमाल तेस्रो पटक सफलतापूर्वक आरोहण गर्ने इतिहासका पहिलो मानव बन्ने थिए। यसैलाई भनेको थियो 14 पिक्स ह्याट्रिक। ब्रिटिस गोर्खा सैनिकको कडा अनुशासन, अद्भुत शारीरिक क्षमता र नथिङ is impossible भन्ने दृढ अठोट बोकेका निम्स दाइका लागि यो केवल एउटा कीर्तिमान मात्र थिएन। नेपाली पर्वतारोही र शेर्पाहरूको क्षमतालाई विश्वमञ्चमा स्थापित गर्ने एउटा राष्ट्रिय महाअभियान थियो। तर नियतिको खेल, श्रावण 14को त्यो हिमपहिरोले उनको यो ऐतिहासिक अभियान मात्र खोसेन, विश्व पर्वतारोहण जगतको एउटा बलियो स्तम्भलाई नै सदाका लागि ढालेर गयो। निर्मल पूर्जा अब भौतिक रूपमा हामीमा छैनन्, तर उनले पर्वतारोहणको क्षेत्रमा छाडेर गएका पदछाप र नथिङ is impossible भन्ने दर्शनले युगौं युगसम्म आउने पुस्तालाई प्रेरणा दिइरहनेछ। उनले शेर्पा आरोहीहरूलाई केवल पोर्टर वा गाइडको रूपमा मात्र होइन, विश्वस्तरीय पर्वतारोहीको रूपमा स्थापित गराउन जुन योगदान दिए त्यसलाई इतिहासले सधैँ स्वर्ण अक्षरले लेख्नेछ।